बाउ नभए आधा टुरो रे, अनि आमा नभए
यस्तो बाक्लो के, यस्तो बाक्लो।
चारपाईमा बसिकन असारे गीत गाउनु लाए पनि कहाँबाट गीत आउँदो।
हरेक परमा खुसी खोजेर मुस्कुराउनु नै जिन्दगी हो। जो हेला त्यही फेला भनेको यस्तो रहेछ साथीहरू। हेर्नु,
खेल गर्ने बानी यस्तै हो मेरो।
पाएपछि चार माना चुक खाने भनेको यस्तै हो। बेबी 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 यहाँ आउँदा, यहाँ आउँदा, यहाँ आउँदा, बिस्तारै यहाँ लोटौला है, एकैछिन यहाँ बस न, एकैछिन यहाँ बस न, एकैछिन यहाँ बस, छिटो यहाँ बस।
पानी पर्छ के, हेर चिप्लो छ।
एउटा कुरा गर्नु मन थियो कि,
के ल हेर।
ल है त साथीहरू, अहिले चाहिँ म यहाँ बसिरहेको छु होइन, यतातिर बस त। म चाहिँ अहिले हजुरहरूसँग एउटा कुरा सेयर गर्न बसेको होइन, मैले चाहिँ अहिलेसम्म नबुझेको कुरा के बेबी, केटाहरूको बाल कटिङ गर्ने ठाउँमा के बालहरू कति धेरै हुन्छ होइन, थाहा छ नि होइन आफूलाई, जमिनैभरि बालै बाल हुन्छ।
हुन्छ।
अनि त्यसपछि गाडी बनाउने ठाउँमा गाडीका नट बोल्टहरू, अनि त्यसपछि गाडीका सामानहरू, तेलहरू कति धेरै हुन्छ नि होइन, खसेको हुन्छ नि होइन। अनि यस्तै हरेक ठाउँमा केही न केही कुराहरू, जस्तो टेलरमा कपडाहरू हुन्छ होइन, हरेक कुराहरू हुन्छ कि हरेक ठाउँमा होइन। तर ब्याङ्कमा चाहिँ पैसा किन खस्या हुँदैन कि?
ये मैं गाली नहीं दे सकता।
अरे सुधरो रे, अभी तो सुधर जाओ।
बैगन ला बरु पानीको इन्जोय गर्नुहोस्।
हो कि होइन साथीहरू, तपाईँहरू भन्नु त। अब हामी हेयर कटिङ गर्न जान्छौँ, कति धेरै बालहरू खस्छ होइन। अब पैसा हाल्न जाने बेला पनि पैसाहरू खसेको हुनुपर्ने हो नि त होइन, सत्य हो नि त बेबी यो
लोजिक त है, बात में दम त है साथीहरू। किन खसेको हुन्न होला खासमा? त्यो पैसा हाल्न दिन्छौँ हामीले हाल्ने भन्न, तर तिनीहरूले कहाँ पचाउँछन् होला त्यो पैसा भन्ने लागिरहेको छ फेरि।
होइन। यही खसौला।
ए
ओ सुनिया सुनिया राता ने राता दे बिच तू। साथीहरू, यदि हजुरहरूले हाम्रो इन्स्टाग्राम भिजिट गर्नुभएको छैन भने इन्स्टाग्राम पनि भिजिट गर्नुहोला। यस्तै अब खुरापाती कुराले चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। Hello everyone, welcome back to our YouTube channel.
hello everyone, यो भनेको हात हो कि साथीहरू, यसरी हात हल्लाइन्छ भनेपछि यसले पनि हेलो गरौँ न कहिलेकाहीँ के हुन्छ र।
ए कहिलेकाहीँ के हुन्छ र होइन।
अनि अब चाहिँ हाम्रो मकै यति बचेछ साथीहरू।
यस, अनि हाम्रो भ्युवर्सहरूलाई पनि धेरै कन्फ्युजन भएको कुरा, सबैले त धान लगाइसक्नुभयो, तपाईँहरूले धान किन रोप्नु भएको छैन त? किन?
फलो मी, चप्पल खोल्नुपर्छ कि यहाँ।
कता चप्पल खोलेर फलमी हुन्छ फेरि, यहाँ चप्पल खोल्नुपर्ने बाध्यता छ। बिउ कस्तो भएको छ, किन हामीले धान लगाएको छैनौँ भनेर है त।
हाम्रो बिउ चाहिँ यो साथीहरू होइन। ल अब नापौँ भने चाहिँ बिउ अलिकति एक भित्ताभन्दा अलिकति ठुलो भएको छ होइन। अब यो बिउ चाहिँ हामीले अब अहिले चाहिँ लगाउँदैनौँ साथीहरू, किनकि अब पानी पर्न लागेको त भर्खरै एक दुई दिन त भएछ नि राम्रोसँग पानी परेको होइन। अझै पानी परोस् अनि यो बिउलाई पनि अलिकति टाइम दिउँ न त, अलि एक हप्ता जति वेट गरिसकेपछि लगाउने भनेको छौँ होइन।
यस।
किनकि साथीहरू यति सानो बिउ छ, अब त्यो पानी पऱ्यो भने चाहिँ अलिकति हिलो बढी भयो भने त गाडिन्छ नि त गाड्ने बेलामा त अब यति यति जति त गाड्नु पऱ्यो तल जमिनमा। त्यो भएर चाहिँ हामीले वेट गरिरहेको छौँ। तर धेरै ठाउँहरूमा पहाडतिरको रोपिसक्नु भएको छ कि धेरै ठाउँमा हामीले देखेको होइन। तर हाम्रो यतातिर चाहिँ रोपाइ पनि भएको छैन र हाम्रो यो बारीमा फेरि बाटो पनि छैन कि साथीहरू ट्र्याक्टर ल्याउनको लागि। त्यो भएर नि हामीले वेट गर्नु नै पर्ने पर्छ कि।
अरू सँगसँगै नै लगाउनु पर्छ कि,
अब आफ्नो बिउ भयो म छिटछिट लगाउँछु भनेर पनि मिल्दैन कि, किनकि बाटो नै छैन ट्र्याक्टर आउनको लागि।
त्यो पनि आफै खनेर लगाउनु पर्यो पोहोर सालको जस्तै होइन।
बा त्यसो त सकिन्न भए है।
त्यही भएर साथीहरू बिउ हेर्न सक्नुहुन्छ, यहाँ छोटा छोटा छ कि, त्यति ठुलो छैन।
यति छ,
तपाईँहरूकोतिर कति लह लह परेको छ नि त, एकदम झुल्लेको क्या होइन, पुरा यस्तै लफक लफक गरेको छ।
यति ठुल्ठुलो लगाउनु भएको छ नि।
हाम्रोतिर त सानो बिउ भएको छ, तपाईँहरू आफै चिन्न सक्नुहुन्छ। अनि बिउ पनि धेरै बाक्लो छ।
तर यो त्यत्रो ठुलो बिउ भन्दा त्यो ठुलो बिउ फेरि छिप्पेको बिउ कस्तो हुँदो रहेछ कि, लगायो भने पानी जम्यो भने घाम र पानी भयो भने मर्दो रहेछ छिप्पेको बिउ।
हो र?
अनि यो सानो बिउ चाहिँ जति सक्दो यही सानो लगाएको राम्रो गरे कि, सानो बिउ चाहिँ छिटो उ गर्ने के, फैलिने के, जाग्ने के।
ओके, ए छिटो जाग्ने।
सानो बिउ मर्दो रहेछ तर ठुलो बिउ मर्ने सम्भावना। अनि अर्को कुरा साथीहरू, तपाईँलाई नोटिस छ कि छैन, यता पनि बिउ छ फेरि, ल हेर्नु आमामा।
ओहो,
किनकि साथीहरू सुरुमा हामीले बिउ ल्याउन जान्छौँ, बिउ लगाउँछौँ भनेको बेलामा चाहिँ यो बिउ लगाएको थियौँ होइन। तर यो बिउ चाहिँ एकदम थोरै थोरै उम्रेको थियो कि, पातलो उम्रेको थियो।
चराले खाएर
यहाँ परेवा बस्छ नि त यहाँ माथि माइदिदी घरमा, पुरै परेवाले खाएर चराले खाएर गडिएर कोही त्यसरी उम्रेको थियो थोरै थोरै। अनि आमा चाहिँ एकदम धेरै आत्तिएर फेरि बिउ ल्याएर फेरि यो राख्नुभयो आमाले, पुग्दैन भनेर।
पुग्दैन होला भनेर
तर अहिले फेरि के भयो भनेपछि जो हेला त्यही फेला भनेको यस्तो रहेछ साथीहरू। ल हेर्नु, यो बिउलाई हामीले हेला गरेर यसलाई राख्यौँ, तर यो बिउ यस्तो बाक्लो कि यस्तो बाक्लो, हेर्नु त यो कम बाक्लो छ त आम्मामा, कति पातलो थियो कि यिनीहरू पछि पछि अझै उम्रिँदो रहेछ बेबी।
जाग्दियो है।
हेर्नु त यी यति सानो सानो पनि छ के, गऱ्यो नि त, कोही माटोमा गरिन्छ कोही माथि हुन्छ नि त। माथि भएको छिटो उम्रिन्छ, माटोमा गरेको ढिलो ढिलो उम्रिन्छ के। अब यो बिउ चाहिँ चोखै बच्ला जस्तो लागिरह हामीलाई।
हो ठिक ठिक ठिक।
अब के हुन्छ साथीहरू, यति बिउले पुग्छ जस्तो छ क्या हामीलाई।
हाम्रो जग्गा त फेरि थोरै त छ नि साथीहरू, उहीँ त्यहाँनिर त्यो टुप्पासम्म हेर्न सक्नुहुन्छ, त्यति मात्रै। हेर्दा त फेरि बिगै होला जस्तो देखिँदो रहेछ बेबी।
आमामा क्यामेराले धेरै देखाउँदो रहेछ कि, धेरै ठुलो देखाउने कि क्यामेरामा, तर रियलमा हेर्दा चाहिँ यहाँनिर छ नि त साथीहरू।
हो पानी पनि त्यो पर्न लागेको धेरै भएको छैन नि त साथीहरू, जमिन अझ हिल्लिँदैछ, जमिन अझ भिजिँदैछ, रसिँदैछ होइन। त्यही भएर अब बिन्दास पारामा हामी पनि लगाउने छौँ बिउ धान होइन, बिउ भन्न लागेको धान लगाउने छौँ बिन्दास पाराले। अनि अब हजुरहरूकोतिर कतिजनाले धान लगाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि हाम्रोतिर त अब बल्ल स्टार्ट हुने होला साथीहरू केही दिनभित्रमा। अब ठिकै छ, अब खुट्टा पनि हिलो हिलो भइसक्यो, अब गएर हाँसको
तर असार 15 मा रहेछ कि खासमा रोप्ने भनेको त है, होइन?
स्टार्टिङ भनेकै त्यो हो। स्टार्टिङ भनेको असार 15 किन भन्छन् त? जब मान्छे हिलोमा जान्छ नि, हिलोमा जान्छ, धान लगाउँछ, त्यही भएर चाहिँ साथीहरू असार 15 भनेको चाहिँ स्टार्टिङ के, धान रोप्न स्टार्टिङ।
तर धेरै जसोले त्यही दिन रोप्नुको लागि वेट गर्नु रहेछ होइन।
अनि साउन 15 भन्छ नि त, साउन 15 भनेको सक्नु पऱ्यो, फेरि बारीबाट निक्लिहाल्नु पऱ्यो हामीहरू।
हिलोबाट निक्लिनु पर्यो अनि खिर खाएर चाहिँ हिलोलाई अब स्थगित गर्नु पर्यो।
हो, असार 15 र साउन 15 भनेको चाहिँ यसरी बुझ्छु मैले चाहिँ, तपाईँहरू अब कसरी बुझ्नुहुन्छ साथीहरू। अनि गाइज हामीले चाहिँ आज फन गेम पनि हालेको छौँ। आज भन्नाले यो भिडियो त भोलि जान्छ होइन, त्यही भएर हिजो चाहिँ एउटा फन गेम हालेको थियौँ। अब त्यसको पनि कमेन्ट हामी हजुरहरू सामु एकछिनमा पढ्नेछौँ होइन, कस्तो कस्तो कमेन्टहरू गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ, हजुरहरूलाई त्यो भिडियो मन परेको परेन, त्यो फन भिडियो मन परेको परेन भनेर चाहिँ हामी हजुरहरूको कमेन्ट एकैछिनमा पढेर देखाउनेछौँ है त।
गेम खेल्ने बेला के आमा यति मजा आएको थियो। सबभन्दा यो दुइटा आमाहरूको त्यो रमिता हेर्दा त हाँसो लाएर सबभन्दा यसरी फुटाल्नेवाला थियो नि आमा।
त्यही भएर नै राखिदिएको कि उनीहरूलाई
त्यो अलिकति हुन्छ नि त, रमाइलो गरिन्छ अलिकति, सबै कुराहरू भुलेर एकछिन भए पनि खुसी भइन्छ।
एक्स्ट्रा।
त्यही भएर कहिलेकाहीँ फ्यामिलीमा यतिको रमाइलो पनि गर्नुपर्छ के।
हजुरहरूले चाहिँ एकदम धेरै नै कमेन्ट गरिराख्नुहुन्छ कि आफ्नो फ्यामिलीसँग आमाहरूसँग पनि भिडियोहरू बनाउनुहुन्न भनेर भन्नुहुन्छ होइन। हाम्रो आमा घरको काममै व्यस्त साथीहरू, चल्ला कुखुरा बाख्रा हेर्नमै व्यस्त हुनुहुन्छ होइन। यहाँ जुन मेरो बुढीको हजुरआमा हुनुहुन्छ उहाँ चाहिँ अब दबाई सबाई खानुहुन्छ, अल्छी मान्नुहुन्छ, सुत्नुहुन्छ एकलट होइन। घुम्न त मन गर्नुहुन्छ तर अलिकति अल्छी त लाग्छ नि त होइन, दबाई सबाई खाइसकेपछि उनलाई शान्त हुन्छ नि त, त्यो भएर हो साथीहरू। नत्र भने त हामी त जसो तसो भए पनि तान्न तुन्न उनीहरूलाई खिचेर हुन्छ कि उनीहरूसँग झगडा गरेर हुन्छ कि जसरी भए पनि बनाउने कोसिस त गरिरहेको हुन्छौँ। अनि एकदम धेरै डिमान्ड आएको चाहिँ मेरो बुढीको फुड च्यानलमा सासु बुहारीको च्यालेन्ज, तर आमाले मान्दै मान्नुहुन्न।
मान्नुहुन्न।
एकचोटि गएर सोधेर आउँछु है म आमालाई सोध्छु है, आमाको प्रतिक्रिया हेर्नुहोस् है त तपाईँहरूले।
जानु
हजुरले के खाना खाने च्यालेन्ज गर्ने होइन?
गर्दैन,
किन
डर लाग्छ मलाई।
मन पर्दैन? हेर यस्तो हुनुहुन्छ क्या। त्यही भएर साथीहरू तपाईँहरू भन्न त भन्नुहुन्छ होइन सासु बुहारीको च्यालेन्ज लिएर आउनु भनेर, तर आमालाई चाहिँ मन लाग्दैन। यस्तै हो, घर गृहस्थी सम्हाल्नै ठिक्क हुन्छ। त्यही भएर त भन्छन् नि साथीहरू, जुन आमाले घर गृहस्थी गरेको हुन्छ, जुन छोरी बहिनीले घर सम्हालेको हुन्छ, जुन बुढीले राम्रोसँग घरलाई हेरेको हुन्छ, जति बेला उनीहरू हुँदैनन् नि त्यसपछि यति नमजा आउँछ नि, घर यति खल्लो हुन्छ नि आफूले सबै कुराहरू ह्यान्डल गर्दाखेरि। अहिले आमा भएर मेरो बुढी भएर केही नभए पनि मलाई 100मा 75% त फ्री भएको छु कि म घरबाट, बुझ्नुभयो नि। नत्र भने यति धेरै सबै कुराहरू आफै हेर्दाखेरि यति धेरै गाह्रो हुन्छ कि। त्यही भएर जति पनि छोरा मान्छेहरू हुनुहुन्छ नि त, उहाँहरूको यदि श्रीमती, बहिनी, दिदी, आमाले कोही पनि काम गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ सेल्युट गर्नुपर्छ साथीहरू। या कुरा अलिक पछि जस्तो छ है मेरो बुढीलाई।
नै, म अलि सिरियस भएर सुनिरहेको छु कि, यो सिरियस कुरा हो नि त साथीहरू।
यस
अनि अब जति जे गरे पनि घरमा आइमाई मान्छे भएको जस्तो छोरा मान्छे भएको हुन्न कि, जति गरे पनि हो।
हुन्न के, मैले नि फिल गरेको छु कि।
छोरा मान्छेलाई अब यस्तो भित्रको यस्तो राखन धरन यताउता त्यस्तो मतलब हुन्न नि त। अब आइमाई मान्छेले भनेको राखन धरन यताउता के छ गेरा मुठा हुन्छ नि त साथीहरू।
चल्ला कुखुरा यताउता सबै कुराहरू।
सबै कुराहरू हाम्रो त्यो अटोमेटिक सानैबाट हामीलाई बनाइएकै त्यस्तै हुन्छ कि, भगवान्ले बनाएकै त्यस्तै हुन्छ कि, एकदम जिम्मेवारी आफूमा लिइहाल्ने कि, जतिसुकै उमेर होस् जतिसुकै जेसुकै होस्। त्यही भएर चाहिँ बेस्ट हो हामी आइमाई मान्छे भनेको।
हो त्यही त भन्छन् नि त साथीहरू, बाउ नभए आधा टुरो रे अनि आमा नभए पुरै टुरो रे के, बुझ्नुभयो नि। त्यही भएर टुरो भनेको तपाईँहरूलाई थाहा छ कि थाहा छैन? लाइक एक्लो के, बाउ नभए आधा एक्लो अनि आमा नभए पुरै एक्लो रे के, जिन्दगी खतम। त्यही भएर साथीहरू आमाको कर्तव्य एकदम धेरै नै छ, तर बाउको कर्तव्य पनि छ। बाउ भनेको पिल्लर जस्तो हो के।
ल साथीहरू, असारको महिना लाग्यो तर असारे गीत सुन्न नपाइएर कान पनि र्याउ र्याउ भयो के।
असारको गीत सुन सुन भनिरहेको छ कि कानले पनि होइन। अब हाम्रो आमालाई चाहिँ आउँछ कि आउन्न, म एकचोटि चाहिँ अब आमालाई विचार गर्नु पर्यो है, सोध्नु पर्यो। ए आमा, असार गीत आउँछ कि नै तपाईँलाई?
हजुर आउँथ्यो त, सासै पुग्दैन, अब कसरी गाउने।
पुग्छ सास पुग्छ।
गाउँदा गाउँदै फेरि गाए गाए भइहाल्ला र।
गाई भइला रोग माथि
असारको महिना लगाइसक्यो, असारको गीत नसुन्ने त खल्लो भइगयो नि असारको महिना साथीहरू।
हो त नि। ल त खै खै आमा।
ल हुन्न,
लाजै हुन्छ। छि मलाई घिन लाग्यो असाढ महिना छिपछिपे हिलो, छि मलाई घिन लाग्यो।
घिन लाग्यो। अरू
छवि सरिन लाग्यो पातले नानीलाई फरी किन्दा छवि सरिन लाग्यो।
26 ऋण लाग्यो।
हो त्यही हो भयो।
अस अर्को पनि
छिमलाई घिन लाग्यो, छिमलाई घिन लाग्यो
अस
पातले नानीलाई फरिया किन्दा छवि
नानीलाई। से
छिमलाई ए जा
सरिन लाग्यो, छवि सरिन लाग्यो।
एउटा गीत त आमाले गाइहाल्नुभयो, तर आमालाई अर्को आमालाई आउँछ कि आउनु त? आमा असारे गीत
ए केही जान्दैन असार
सम्धिनीले के भन्नुभयो थाहा पाउनुभयो? छिमलाई घिन लाग्यो, छिमलाई घिन लाग्यो, असारे 15मा हिलोमा पस्दा घिन लाग्यो रे। अब तपाईँको भाका अब
त्यस्तो पनि हुन्छ
अब गाउनु भयो अरे सम्धिनीले, अब जस्तो भए पनि तपाईँको पालो अब जसरी भए पनि गाउनु पर्यो। खै खै सुनौँ त, जान्नु भएको किन एउटा धेरै भयो आमाको गीत नसुने हामीले।
भन्दैन क्या यहाँ काम गर्दा।
असारिया गाना आउनु पर्यो, काम गर्दा गर्दै त झन् रमाइलो पो हुन्छ त नि। ल साथीहरू, अब हाम्रो आमाको पनि भाका निक्लिसकेको छ, मुखमा यहाँनिर आइसकेको छ, निकालौँ कि ननिकालौँ भनेर मात्रै हो आमाले उतार्न हाँसो त्यस्तो छ। ल ल ल आयो आमा आयो,
त्यही हो, सम्झिनेले गाएकै गाना हो मेरो पनि।
खै खै सुनौँ न तपाईँको भाका कस्तो रहेछ। ल ल
गइसक्यो असार नै,
गइसक्यो, अलि जोरसँग है।
गइसक्यो असार साउने मासको फतफते हिलो, छिमलाई घिन लाग्यो, छिमलाई घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा छब्बिसै ऋण लाग्यो। यही हो।
पातले नानीलाई फरिया किन्दा 26 ऋण लाग्यो अरे साथीहरू। ल आमाहरूको भाका पनि सुन्न पाइयो। असारको महिनामा असारे गीत नसुनेर कहिले सुन्ने त? तर अझ बारीमा पसेर सुन्न पाइदिएको भए त सुनमा सुगन्धै हुन्थ्यो के, होइन?
पर पर फालेको छ, गीत गाएको छ, सरेको छ, तब हुन्छ।
के रे आमा?
खुट्टा पर पर फाल्यो, गीत गाएको छ, बिउका मुठा समातेको छ, तब पो रमाइलो हुन्थ्यो।
हो त,
यहाँ चारपाईमा बसिकन असाढे गीत गाउनु लाए पनि कहाँबाट गीत आउँथ्यो।
यो पनि ठिकै हो कुरो।
हिलोमा गएपछि बल्ल हिलोले जोस जाँगर ल्याउने हो नि त। अनि रोहन रोहन हिलोमा जान्दिनँ, अलि थोरै छ कुर्नुहोस्।
ल्याउँछ हो त। अलि उता अलि उता सर्यो, गीत गायो, तब पो नभएको गीत पनि आउँछन्।
आउँछ
ए कुरो चारपाईमा बसिकन गीत गाउनु लागेपछि कहाँबाट असाढे गीत।
हो त, सही कुरा गर्नु आमाले।
त्यो 2600 भनेको चाहिँ कति रहेछ कि? 620 रुपियाँ ऋण लायो भनेको।
कति ए अरू यहाँ के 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 भन्नुहुन्छ आमाले यहाँ?
ऊ अर्को आउँछु अरे, म नाच्छु पछाडिबाट
हँ साथीहरू, अर्को गीत गाउँछु रे। अहिले त हेर, खान्न खान्न लोकाचार साथीहरू, खाएपछि डोकाचार।
खाएपछि।
बाटो र तल बाटो र माथि पलायो कुतुर्के, हली र रोपा रोपा नै नानी बाहु सेलु थुर्के। के लगाइदिन्छु कि
असारको यो बारीमा रोप्ने बेलामा लगाउँछ नि माथिबाट पानीले छेक्छ नि, पानी
लाउँदा हुन्।
ल अर्को अर्को।
पर्यो भने।
तल र जातो माथि र जातो बिचैमा मानिछ, ख्याल गर्ने बानी यस्तै हो मेरो नभन नानी छ भन्छन् के के हो।
ल ल ल आयो आयो, रमाइलो रमाइलो।
छैन।
यस्तै हो साथीहरू, हाम्रो आमालाई पहिला सुरु गाउन लगाउनु पर्छ, गाउनुहुन्न होइन? खान्न खान्न लोकाचार, पाएपछि डोकाचार, पाएपछि चार माना चुक खाने भनेको यस्तै हो। अब कहाँबाट आउँदा आउँदा आमा अब बिर्सिने त भइयो। अनि ऊ बेलामा अब त्यति बेलामा गएको, त्यति बेलामा रमाएको, अब त्यस्तो जमाना त गयो साथीहरू। अब त सबै हात हात फोन लिने हो, कोठामा बस्ने हो, वा गर्ने हो, त्यो फोन लिने हो, त्यो फोन युज गर्न जानेपछि राम्रो छ, त्यो फोन युज गर्न जानेन भनेपछि बर्बाद छ जिन्दगी।
त्यही हरायो।
त्यही भएर साथीहरू अब तपाईँहरूले पनि समय छँदै बुझ्नु होला कि कुन चिजलाई कसरी युज गर्ने होइन।
जुन दिन खायौँ खिरै खिर, ऊ दिन उतैतिर, अब गइगयो उतै गयो त्यो, अब पाइन्छ त पाइन्न, हरायो।
हो पाइन्न, अब तिन त सम्झिने मात्रै भयो।
सम्झिने सब पानी सम्झिने सम्झिने।
हो यदि साथीहरू होइन यो फोनहरू आउँथेन भने चाहिँ हाम्रो पालाहरूसम्म पनि हामीले मजाले बसेर खेलेको डुलेको सबै कुराहरू याद छ कि। तपाईँहरूको जेनेरेसन अहिले जति पनि केटाकेटीहरू हुनुहुन्छ नि उहाँहरू भनेको घरको घरमै कोठाको कोठामै हुनुहुन्छ होला होइन। धेरै कुराहरू सिक्न पाउनु भएको छ होला, तर आफैले गर्न पाउनु भएको छैन होला कि। जति कुराहरू पहिलाको मान्छेहरूले गरे, मान्छेले भन्छन् नि त अहिलेको केटाकेटीहरूसँग बल छ अरे, हात हातमा बल छ अरे, तर खेल्ने मान्छे छैन अरे। पहिला बल हुन्थेन, खेल्ने मान्छेहरू टन्नै हुन्थे अरे के। त्यस्तो हो कि साथीहरू। ल त साथीहरू अब चाहिँ भिडियो पनि गइसकेको छ, अब एकचोटि भिडियो हेरौँ है त, अनि पछि हजुरहरूको कमेन्ट पनि हेरौँ है त के आउँछ। ल है त साथीहरू भिडियो चाहिँ आइसकेको छ, अब यसलाई ओपन गर्नुपर्ने हुन्छ। भिडियो चालु भयो। यहाँ चाहिँ दर्शकबिनहरू भिडियो आफ्नो भिडियो आफै हेर्न बसेका छन् दर्शकबिनहरू। ल हेर्नुहोस् यहाँ दर्शक, ओ आज हाँस्दा रे। हे भगवान साथीहरू, आमाले त यहाँ यस्तो चिटिङ गर्नु भएको रहेछ, यहाँ त हामीले देख्दै नदेखेको त, मैले नि एडिट गर्ने बेला त्यति वास्तै नगरेको। पेले गर त बेबी, पेले गर त, यस्तो बाठी मान्छे। ल हेर्नु त, यो एकचोटिमा एउटा मात्रै पैसा टिप्ने हो।
एकचोटिमै तिनवटा चारवटा आयो क्या हातमा।
यस्तो बाठो काम। हेर्नु त साथीहरू कस्तो टिप्नु भयो। यो हाम्रो गेमको रुल चाहिँ के थियो भनेपछि एकचोटिमा पैसा एउटा छ भने एउटा पैसालाई मात्रै समात्न पाइयो, त्यस्तो त्यो सोर्न पाउने होइन भनेको थिएँ, बट आमाले त सोरिदिनु भएछ। ठिकै छ, अब केही छैन, रमाइलो भएको छ होइन बे?
मैले के बुझेँ भनेपछि गोबरलाई जमिनमा खस्न नदिने भने यस्तो बुझेँ मैले, त्यही भएर गोबरा समात्न लगाइहालेँ, तर जमिनसम्म खस्न दिने रहेछ कि खासमा।
तेरो सुनाइको अनुसारले त्यो
ठिकै छ।
मैले उल्टो मुही बुझेछु कि, घाटा लाग्यो नि साथीहरू यार, त्यही भएर मैले हारेको। अर्को
जमिनमा खस्दा झन् त एकचोटि त टिप्पिन्थ्यो नि।
त्यही त नि, त्यही भएर हारेँ म। अर्कोचोटि फेरि लिन्छु तपाईँहरूसँग रोक्नु बदला, अर्कोचोटि बदला लिन्छु अझ मैले।
अब ले अब नाङ्गै बनाउनु त होला सामलाई
यहाँ आमा त बाठी हुनु रहेछ त आमा।
चोर्नु भयो भने तपाईँहरूले
भन्दा भन्दा त लास्टमा त सबै सोर्ने।
पैसा फेला पर्ने रहन्छ।
एक घन्टा नपुग्ने भएको।
त्यही भएर त्यो बाक्लो राख्यो भने त्यस्तै हुन्छ के, छिटो छिटो समात्ने बेलामा झ्याम्मै समातिन्छ कि, एक घन्टा भयो भने सजिलो हुन्छ, झ्याम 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 समातिन्छ कि।
हेर्नु त आमा अझ अरूलाई आरोप लगाउनु भएको छ। यहाँ रेकर्ड गर त बेबी, ब्याक गर त। यहाँ हेर्नु है साथीहरू, यहाँ हेर्नु है कसरी अरूलाई आरोप लगाउनुहुन्छ त अझ।
कुन चाहिँ यो यहाँ
को छिटो चलाइदिनु
यहाँको हात छिटो रहेछ नि अझ। यस्तै बाठी मान्छे आफ्नो आरोप अरूलाई लगाएर। बेबी
सबभन्दा ढिलो हात त मेरै रहेछ घिनलाग्दो
ढिलो होइन, आफूले गेमको रुल अझ राम्रोसित नबुझेर जमिनसम्म छोड्न दिनुपर्ने कि।
नबुझेर।
त्यो हुन्न नि, त्यो हुन्न नि आमा।
त्यो हुँदै हुन्न त्यो हेर्नु न।
बल्ल भयो।
साथीहरू यहाँ हेर्नु न हाँस्दा हाँस्दा,
आँसु आइदिए
उता हेर्नु न हाँस्दा हाँस्दा, यता हेर्नु त आमा।
नै त्यो एकातिर फुत्ता फुत्ता फुत्किएन रहेछ त।
हामी त यता हाँस्दा चाहिँ हाँसै लाउने खाले गोबर छ नि।
भिडियो पनि हेरियो, एकदम धेरै हाँसो पनि भयो, एकदम धेरै रमाइलो पनि भयो होइन। हामीलाई त एकदम धेरै पर्सनली हिसाबले रमाइलो लाग्यो, हजुरहरूलाई पनि कस्तो लाग्यो कमेन्ट हेर्दैछ हाम्रो बुढीले के भन्दै हुनुहुन्छ बेबी?
कमेन्टहरू चाहिँ यस्तो मिठो मिठो आएको छ होइन, हाम्रो युट्युब फ्यामिली खुसी हुनुभयो भने हामीलाई पनि धेरै खुसी लाग्छ क्या साथीहरू। जस्तो तपाईँहरू हामी दुखी हुँदा खुसी हुँदा रमाउनुहुन्छ नि हामीसँग, हामी पनि तपाईँहरू रमाएको कमेन्टबाट थाहा पाउँछौँ नि त।
हो
अनि यो देख्दा हामीलाई पनि एकदम धेरै खुसी मिल्छ के। अझ के भन्नुभएको छ बेबी होइन, महिनामा एकचोटि आमाहरूको स्वास्थ्यको लागि भए पनि खेलाउनु पर्छ अरे के, किनकि यस्तो खेल्यो भने हाँसिन्छ, एक्सर्साइज हुन्छ, अलिकति शरीरलाई हुन्छ नि त आमा।
हो
त्यही भएर महिनाको एकचोटि भए पनि खेल्न पर्छ अरे यस्तो गेम आफ्नो शरीरको लागि के।
बुझ्नुभयो त आमा?
बुझेँ।
एकदम धेरै खुसी हुनुभएको अरे भ्युवर्सहरू।
तर त्यस्तो भुँडी च्यात्ने त हुन्न है फेरि। भुँडी च्यात्नु पनि हुन्न र त्यो पैसा त्यस्तै
अब फेर पुग्नुपर्छ नि त, भुँडी कि सानो बनाउनु पर्यो अब।
पैसा पनि त्यसरी सोर्न भएन।
आज के भन्नुभएको छ? ह्याप्पिनेस is everything भन्ने कुरा नेपाली फ्यामिलीबाट पाउँछु, lots of love Nepali family अरे।
ह्याप्पिनेस होइन, ह्याप्पिनेस,
ह्याप्पी
खुसी नै सबै कुरा हो भन्ने कुरा मैले नेपाली फ्यामिलीबाट बुझेको छु रे।
हाम्रो सबै दुःख सुखको भिडियो हेर्नुभएको होला नि त। अनि के भन्नुभएको छ, धेरै भन्दैन बट 5 रुपियाँ चाहिँ बच्चा बच्चीलाई दिने जस्तो भयो, 20देखि 50सम्म बनाउनु पर्छ भन्नुहुन्थ्यो नि त साथीहरू। 20देखि 50सम्म बनाएपछि त कतिवटा नोट जित्नुभयो, त्यसमा कति पैसा हुन्छ, त्यो अलिक बजेटले भ्याउँदैन नि त।
अनि
दस बनाउने के दसको।
हामीले त जस्ट यो पैसाको लागि होइन, रमाइलोको लागि खेलेको नि त।
यो पैसाको लागि होइन कि यो खेल भनेको, पैसाको खेल होइन कि यो जस्ट रमाइलो कतिको हुन्छ भनेर चाहिँ गरेको खेल हो। रमाइलो चाहिँ एकदमै भयो।
एउटा नोट 20 रुपियाँको हुन्थ्यो भने आमाले कतिवटा नोट जित्नुभयो ल गर्नु त त्यहाँ हिसाब कति जान्थ्यो त्यो, आमाले कति जित्नुभयो, मैले कति जितेँ।
आम्मा, त्यही त नि।
अब त्यो पैसाको लालच होइन कि त्यो त ऊ हो के, रमाइलोको
रमाइलोको लागि
रमाइलो।
लागि हो के।
हो,
अब अलिकति पैसा राखेको किनकि अलिकति जोससँग आओस् भनेर मात्रै हो के।
इन्ट्रेस्टिङ होस् गेम भनेर मात्रै हो। नेक्स्ट टाइम अब हजुरहरूले हिजोको त्यो भिडियोमा राम्रो रिस्पोन्स आयो भने चाहिँ हामीले डेफिनेटली नयाँ नयाँ गेमहरू अरू फ्यामिलीका साथमा अरू आमाहरूसँग चाहिँ लिएर आउनेछौँ साथीहरू। हामीलाई पनि मन परिरहेको छ, हजुरहरूलाई पनि एकदम धेरै मन परिरहेको छ। आज चाहिँ त्यो भिडियोको रियाक्सन, त्यो भिडियोको कमेन्ट, त्यो भिडियो कस्तो भयो त भनेर हेर्ने मात्र काम भयो होइन। अब हामीलाई चाहिँ एकदम धेरै खुसी लाग्यो, गएर हेर्नु होला, हेर्नु भएको छैन भने। अनि एक दुईजना साथीहरूलाई, आमाहरूलाई, सबैजनालाई सेयर गर्नु होला ताकि उहाँहरूलाई पनि अलिकति त्यस्तो कुराहरूमा इन्ट्रेस्ट होस् है त।
बुवासँग पनि खेल्नु न यस्तो गेम भनेर पनि कमेन्ट आएको छ फेरि।
नेक्स्ट टाइमबाट गरौँला नि, सकेसम्म मिल्न सक्यो भने गरौँला नि, मिलाउन सकियो भने गरौँला नि, होइन हुन्न र?
हो,
त्यही त, अब जति सक्दो मिलाउने कोसिस गर्ने हो के अरे जिन्दगीमा।
तर एकदम धेरै ऊ भयो, खुसी लाग्यो साथीहरू, तपाईँहरू रमाइदिनु भयो हाम्रो भिडियोमा होइन। कस्तो हुन्छ के हुन्छ भनिरहेको थियौँ होइन, हामीले पनि इन्जोय गऱ्यौँ, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होइन। अब आमाहरू यसरी खेलेको हाँसेको देखेर तपाईँहरूलाई त्यो कुराले खुसी भएको हो नि त होइन। सधैँभरि रोको पिर व्यथा मात्रै हुन्थ्यो नि त। अब खुसी भएको बेलामा जे होस् हामीले खेल्दा त हामी खुसी हुन्छौँ, तर आमाहरूलाई पनि अलिकति आफूसँग खेलाएर उहाँहरूलाई पनि अलिकति खुसी बनाऊँ भनेर चाहिँ हामीले खेलेको। तर त्यस्तो पैसा राख्ने यताउता त्यो चाहिँ होइन साथीहरू। अब अर्को भिडियो पनि पैसाको आयो भने हामी त्यत्रो त्यत्रो पैसा राख्दैनौँ, किनकि त्यो पैसाको लागि खेलेको होइन नि त, त्यो फ्यामिलीको रमाइलोको लागि खेलेको। त्यही भएर 5देखि 10सम्म मात्र ठिक छ, त्योभन्दा माथितिर हामी जान सक्दैनौँ।
जिन्दगीमा साथीहरू पैसा नै सबभन्दा ठुलो कुरो होइन, खुसी कसरी मिल्छ त्यो कुरालाई खोज्नुपर्छ मान्छेले, हो कि होइन? अब हामीले त्यति कम पैसा राखेर पनि त्यति धेरै खुसी छौँ नि त हामी, त्यो कुरालाई नोटिस गर्नु पऱ्यो नि त होइन। पैसा धेरै राख्थ्यौँ अनि त्यति धेरै फन गर्न पाउँथेनौँ भने त्यति रमाइलो हुन्थेन नि त होइन। थोरै पैसामा पनि धेरै खुसी पाएको छौँ नि त हामीले होइन, त्यो कुरा बुझ्नुपर्छ मान्छेले। त्यही भएर आजको भिडियो चाहिँ त्यति धेरै स्पेसल बनाउन नसके पनि साथीहरू, सानो एउटा अपडेट भिडियो, सानो एउटा रियाक्सन भिडियो, आफ्नै भिडियोलाई रियाक्ट गऱ्यौँ कि हामीले कस्तो गरेको रहेछौँ त, हजुरहरूलाई कस्तो लागेको रहेछ त भनेर त्यो सब कुराहरू हेऱ्यौँ होइन। एकदम धेरै नै एकदम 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 नै खुसी मिल्यो। अनि एउटा कुरा साथीहरू, आमाहरू जुन त्यो खुसी हुनुभएको थियो नि, त्यो पललाई चाहिँ क्यामेरामा कैद नगरेर बस्नै सकेन कि साथीहरू। मलाई जसो तसो कैद गर्न मन लागिहाल्यो कि, किनकि साथीहरू हाम्रो लाइफमा यति धेरै उतार चढावहरू छ, सबैको लाइफमा हुन्छ होइन। त्यही भएर दुःख भन्ने कुरा त जहाँ पनि मिल्छ कि, पल पलमा मिल्छ कि दुःख भन्ने कुराहरू। सोच्यो भने हरेक क्षण दुःख छ। हामी चाहिँ त्यो खुसी भएको पललाई चाहिँ सेलिब्रेट गर्न मन लागेको, त्यो खुसी भएको पललाई चाहिँ देखाउन मन लागेको, त्यो खुसी भएको मुमेन्टलाई चाहिँ एउटा क्यामेरामा मेमोरी बनाएर कैद गर्न मन लागेको कि मलाई चाहिँ। त्यही भएर आमाहरू यसरी खुसी हुँदाखेरि एकदम धेरै नै खुसी लाग्यो मलाई चाहिँ, होइन बेबी?
हामीलाई चाहिँ कस्तो लाग्छ भने साथीहरू होइन, खुसीको पल कुरेर होइन कि हरेक पलमा खुसी खोजेर मुस्कुराउनु नै जिन्दगी हो जस्तो लाग्छ कि साथीहरू, हो कि नै भन्नु त?
हो, सही भन्यो।
अनि कुरेर कहिले खुसी आउला भनेर कुरेर बस्यो भने त कहिले आउँछ र बेबी जिन्दगीमा? खुसी आए भन्दैन नि त। अब त्यो सानो मोमेन्टलाई हामीले हिजोको भिडियोमा त्यसरी एउटा गेमको रूपमा लिएर खुसी हुन खोज्यौँ नि त, त्यो पलमा खुसी हुन खोज्यौँ, त्यही नै हो कि खुसी भनेको।
हो
अनि त दुःख त आफै आइहाल्छ नि, दुःख त खोज्नै पर्दैन।
हो।
त्यही भएर चाहिँ यही हो जस्तो लाग्छ साथीहरू। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ होइन?
मलाई चाहिँ स्पेसल त होइन, हाम्रो जुन आमा हुनुहुन्छ नि, मेरो बुढीको हजुरआमा, उहाँ खुसी हुँदाखेरि क्यामेरामा कैद गर्न किन मन लाग्यो भनेपछि धेरै दिन भएको थियो नि त, गणेश जुन दिनदेखि उतातिर बाहिर गएको थियो त्यस दिनदेखि आमा एकदमै डिप्रेस भएर बस्नु भएको थियो कि। हामी त्यसरी खुसी हुँदाखेरि त्यो फन गेम खेल्दाखेरि आमाको मुखमा आएको त्यो मुस्कानै छुट्टै थियो कि होइन, खुसी नै छुट्टै थियो कि। दुईटी सम्धि सम्धिने त्यसरी खेल्दाखेरि त्यो खुसी भएको पलै छुट्टै थियो कि, बुझ्नुभयो नि?
सबै कुरा बिर्सेर एकछिन भए पनि खुसी मिल्छ नि त होइन?
हो, त्यही भएर चाहिँ त्यो कुरालाई चाहिँ मैले एकदम के त्यो कैद गर्न मन लाग्यो कि। एउटा भिडियो हेर्दा पनि त्यति धेरै खुसी मिलिरहेको छ कि उहाँहरूलाई।
के होइन है, हामीले चाहिँ त्यसरी खेलेको थियौँ है, कति धेरै मजा लागेको थियो है। सम्धिनीसँग यसरी खेल्दाखेरि एकदम धेरै नै मजा लाग्यो भनेर चाहिँ महसुस गर्नुभयो नि त आमाहरूले पनि होइन। अब आजको भिडियो चाहिँ त्यति धेरै स्पेसल गराउन नसके पनि, आजको भिडियोमा त्यति धेरै कुराहरू देखाउन नसके तापनि होइन, आगामी दिनहरूमा हामीहरूले हजुरहरूलाई राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछौँ होइन। आशा छ हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने
Like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।